राजतन्त्र जिन्दाबाद, कुहिएको गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, देश बचाउन, देश बचाउन, बचाउन, चेलीबेटी बचाउन।
कसैका सिद्धान्तप्रति तपाईँ चाहिँ समर्पित हुनुहुन्छ होला, तर त्योभन्दा पहिला तपाईँ नेपाली भएर सोच्नुहोस्, तपाईँ एउटा राष्ट्रको झन्डा मुनि रहेर सोच्नुहोस्। पार्टीका झन्डा पछि उठाउँला, कसैको सिद्धान्त मनपर्छ होइन, मलाई केपी शर्मा ओली मन पर्ला, कसैलाई चाहिँ प्रचण्ड मन पर्ला, सङ्घर्ष गरेर आयो भन्लान् होइन, तर पहिला नेपाली हुन सिक्नुहोस् न। आज तपाईँ नेपाली नहुँदाखेरि तपाईँको नेपालीत्व गुमिरहेको अवस्था छ। यस अर्थमा पनि म उहाँहरूलाई नेपाली हुन आग्रह गर्छु, नेपाली नागरिक हुन आग्रह गर्छु।
तपाईँहरू यो छरिएर कार्यक्रम गरिरहनु भएको छ, एकै ठाउँमा केन्द्रित छैन तपाईँहरू कार्यक्रम, एक ठाउँमा मोर्चाबन्दी पनि कस्न सक्नु भएको छैन नि।
होइन, यो तपाईँ देख्नुभन्छ नि त, आज निर्णायक आन्दोलन एकै ठाउँमा हुन्छ हाम्रो, यो त सुरुवात हो। कति भयो, एक महिना अगाडिदेखि हामीले आन्दोलन सुरु गरेका हो नि त। सुरुवात आज चाहिँ महिना दिन लाग्न सक्छ, वर्ष दिन लाग्न सक्छ, तर परिवर्तन हामी गराएरै छोड्छौँ। यो अहिलेको जुन व्यवस्था छ, त्यो गलत प्रक्रियाबाट आएको व्यवस्था, त्यो व्यवस्थाको अन्त्य नहुँदासम्म शाहवंशीय राज संस्था यो देशको अभिभावकको रूपमा चाहिँ सक्रिय नहुँदासम्म हामी यसको चाहिँ निरन्तर रूपमा हामी लागिरहन्छौँ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन किसिमको सन्देश आयो नि, यो अहिले भइरहेको आन्दोलनमा कुनै चासो छैन, कुनै चिन्ता छैन भनेर भनिरहँदाखेरि तपाईँहरू।
होइन, योबाट पनि तपाईँले बुझ्नुपर्छ कि यो राष्ट्रिय चाहिँ एकताको कुरा उहाँ जुन आयो नि, आज यो आन्दोलन मेरो हो, त्यो आन्दोलन मेरो हो भनेर त्यो कुनै राजनीतिक दलको नेता हो र उहाँलाई नेता बन्नु छ र भिडलाई चाहिँ क्यास गरेर होइन नि त। उहाँले समग्रका कुरा गर्ने व्यक्ति भएर त हामीले उहाँलाई मागिरहेका छौँ आज। अनि उहाँले त यो उहाँले खटाएको भिडै होइन, उहाँले पठाएको भिडै होइन, होइन उहाँलाई मैले भनिसकेँ उहाँलाई राजा बन्नु छ कि छैन मलाई थाहा छैन होइन, तर नेपाली जनताले त राजा आउनुपर्छ भनेर मागेका छन् नि त। आज हरेक गल्लीमा हेर्नुहोस् न, हामीले हिजो मात्र मत सर्वेक्षण गरेका थियौँ। असन इन्द्रचोक चाहिँ तपाईँको चाहिँ पाटन ढोका गएर मत सर्वेक्षण गर्दा हरेक नेपाली नागरिक, त तपाईँसँग हामी प्रमाण पनि दिन्छौँ, हरेक नेपाली नागरिकले यी छोटे राजा, आखिर राजा त बन्नु रहेछ नि त। तपाईँ देख्नुभयो योभन्दा अगाडि चाहिँ श्री 5 वीरेन्द्रको घर सार्वजनिक भएको छ। आज एउटा वडाको साधारण सदस्यको भन्दा पनि सरल जीवनयापन त हिजोका चाहिँ राजा महाराजा भनेर चाहिँ जसले आरोप लगाएको उहाँहरूले बिताउनु भएको रहेछ। भनेपछि त हिजोको निरङ्कुश राजतन्त्र चाहिँ राजतन्त्रात्मक व्यवस्था निरङ्कुश भयो भन्नेहरूले त हाम्रो आँखामा त भ्रम सृजना गरेको रहेछ नि त होइन। हाम्रो आँखामा त छारो हालेर हामीलाई त चाहिँ यो हाम्रो राष्ट्रियता एकताको चाहिँ प्रतीकलाई विरुद्धमा त बोलिरहेको रहेछ नि त। उहाँ उता चाहिँ हाम्रो चाहिँ शाहवंशीय राज संस्थाको जुन एउटा चाहिँ दरबार हत्याकाण्डका आरोप महाराज सरकारलाई लगाएर त हाम्रो आँखामा भ्रम सृजना गरेर त त्यो हाम्रो एउटा राष्ट्रिय एकताको प्रतीकलाई फाल्नका लागि हामीलाई त उत्प्रेरित गरिरहेको रहेछ भन्ने कुरा त आज सार्वजनिक भएको छ। आज हामी चाहिँ त्यो उसमा पूर्ण रूपमा विश्वस्त भएका छौँ। भनेपछि पनि अब पनि नेपाली जनताले बुझेनन् भने, अब पनि नेपाली जनताहरू नागरिक भएनन् भने, जहिले एमाले राप्रपा काङ्ग्रेस भनेर बसिरह्यो भने भोलि यो देश नै रहँदैन, यहाँका मौलिक संस्कार संस्कृति हाम्रो पहिचानै रहँदैन। भनेपछि पहिचानविहीन चाहिँ को चाहिँ यो चाहिँ शरीर बोकेर हामी कति दिन बाँच्ने? तसर्थ पनि यो पहिचानको लडाइँ हो, यो चाहिँ राष्ट्रियताको लडाइँ हो, हाम्रो स्वाभिमानको लडाइँ हो, हाम्रो स्वतन्त्रताको लडाइँ हो। तसर्थ पनि म आग्रह अनुरोध गर्न चाहन्छु, जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई विशुद्ध रूपमा तपाईँ एकचोटि यो राष्ट्रको झन्डा मुनि रहेर नेपाली भएर सोच्नुहोस् र अब हुने परिवर्तनको चाहिँ आन्दोलनमा सहभागी हुन म हार्दिक अनुरोध गर्छु।
हाम्रो आन्दोलनलाई निरन्तर साथ दिनका लागि पनि म विनम्रतापूर्वक यहाँहरूमा निवेदन गर्छु। मैले भनिहालेँ, म एउटा सचेत नागरिक हुँ। हाम्रो लडाईँ तबसम्म जारी हुनेछ जबसम्म सङ्घीयता खारेज हुँदैन, जबसम्म धर्मनिरपेक्षता खारेज हुँदैन, जबसम्म राज संस्थाको स्थापना हुँदैन, हाम्रो लडाईँ जारी रहनेछ। यो हाम्रो लडाईँ मैले यस बारेमा भनिराखेको छु। यो लडाईँ हामी सबैको लडाईँ हो। यो लडाईँ नेपालको लडाईँ हो। हाम्रो नेपाल सिक्किमीकरणतर्फ लाने जुन प्रयास भइराखेको छ, विदेशीहरूले व्यापक चलखेल गरिराखेका छन्, देशलाई रोक्नका लागि हाम्रो युद्धमा तपाईँहरू प्रत्येक अर्जुन हो। यो महाभारतको युद्ध हो र यो युद्ध हामीले जित्छौँ, जित्छौँ। म निर्धक्क भएर हाम्रा आदरणीय जनसमुदायहरूलाई, हाम्रा आदरणीय राष्ट्रवादी मित्रहरूलाई यो युद्ध धैर्यतापूर्वक लड्नका लागि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु। म सुरक्षाकर्मी साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु, यो लडाईँ तपाईँको पनि हो। यदि मुलुकको पहिचान गुम्यो भने नेपालको प्रहरी पनि रहँदैन, नेपालको सेना पनि रहँदैन। त्यसैले नेपाल प्रहरी र सेनालाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अबको लडाईँ हाम्रो लडाईँ सङ्घीयता खारेजीको लडाइँमा तपाईँहरू पनि साथ दिनुहोस्, तपाईँहरू पनि अगुवा हुनुहोस्। म यही अनुरोध गर्दै धैर्यतापूर्वक हाम्रो कार्यक्रममा बसिदिनका लागि आग्रह गर्दै एकमात्रै मुलुक जुन हाम्रो पहिचान हो, हाम्रो मुलुक पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक हो।
देशको धन लुटेका छन्। आज उनीहरू सब बदनाम छन्, उनीहरूमाथि ठुल्ठुला आरोप छ, तर आफ्नो आरोप उनीहरूले जाँचबुझ गर्दैनन्, छानबिन गर्दैनन्।
त्यसैले हामी राज संस्था बिना अड्किएर रहि सक्दैनौँ।
उनीहरू दुई चारवटा भुरा माछा समातेको भरमा जनता अल्मलिने प्रयास गरिरहेको छन्।
हामी सबै एक हुन्छौँ र हाम्रो देशलाई विश्वको एकमात्रै हिन्दू राष्ट्र बनाएर छोड्छौँ।
उनीहरू देशको लुट्ने क्रममा छन्। अब यस्तै प्रकारले हामी सहने हो भने अति भयो।
यो युद्ध हो, यो युद्धमा अत्यन्तै गम्भीरतापूर्वक हामीहरू लाग्नेछौँ।
अब यो देश रहँदैन, यो देश फेलियर हुन्छ। त्यसकारण हामीहरूले जो देशप्रति माया गर्ने, राष्ट्रप्रति माया गर्ने, माटोको माया गर्ने हामीहरूले चाहिँ अब तपाईँको चाहिँ अब राष्ट्रिय झन्डामा आएर हामीले हाम्रो देशको रक्षा गर्न हाम्रो चुनौती छ।
म तपाईँहरूलाई अत्यन्तै शालीनताका साथ, अत्यन्तै शिष्टताका साथ यो जुलुसको अगुवाई गर्नलाई म सम्पूर्ण नागरिक समाजलाई राष्ट्रवादी अभिवादन गर्दै अनुरोध गर्दछु।
त्यसको लागि हामी अगाडि बढ्नेछौँ।
म मिडियाकर्मी साथीहरूलाई
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ, टोल टोलमा हल्ला छ। त्यसै राजा पाइसक्यो, अब समय आइसक्यो। त्यसै राजा पाइसक्यो। बार बचाउन, तराई बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? टोल टोलमा हल्ला छ, गली गलीमा हल्ला छ।
नागरिक आयोग गठन गरौँ,
गठन गरौँ, गठन गरौँ,
नागरिक आयोग गठन गरौँ,
गठन गरौँ, गठन गरौँ।
नागरिक सरकार चाहियो चाहियो
चाहियो चाहियो।
मेची काली के भन्छ?
राज संस्था ल्याऊ भन्छ।
लागि हामीले यो अभियान चलाएको हुँदा तपाईँ नेकपा र नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि तपाईँ केही समयलाई 1-2 वर्षलाई तपाईँ यो पार्टीको झन्डा छोड्नुहोस्, नेपाली नागरिक भएर आउनुहोस्।
आदरणीय राष्ट्रवादी साथीहरू, यो 13 बजी आउने तपाईँहरू सबै हाम्रा राष्ट्रवादी
अब भ्रष्टाचारलाई कारवाही गरौँ, यिनले कमाएको सम्पत्ति राष्ट्रियकरण गरौँ।
झन्डा लिएर
हेर्नुहोस्, हामीले जुन चाहिँ गणतन्त्र भनेर ल्याएका छौँ, यसले समृद्ध नेपाल, सुखी नेपाली बनाउँछ भनेर ल्याएका छौँ। यसले त झन् दुर्गतिको अवस्थामा नेपाल र नेपालीलाई पुर्याइदियो, बाँच्नै नसक्ने अवस्था भयो। यसले अब यो के भन्दाखेरि यो त के अरे अमृत दिन्छ भनेर हामीले रोपेको गणतन्त्रको रुख चाहिँ यो विष वृक्ष छ। यो विष वृक्षबाट फलेको फल खाँदाखेरि हामी नेपाली जनता सारा मरिरहेको छौँ। अहिलेसम्म त यो भ्रष्टतन्त्र भन्दैथ्यौँ, लुटतन्त्र भन्दैथ्यौँ, अहिले त यो हत्यातन्त्र भएको छ। कोभिडको नाममा कोही मान्छेलाई अकालमा मारिएछ, भोक भोकै राखेर लकडाउन गरेर अकालमा मारिएछ। तपाईँलाई आयुर्वेदिकबाट के अरे उपचार हुन्छ भन्ने चाहिँ उनीहरू नै भन्छन्, तर आयुर्वेदिक हस्पिटलमा नपठाएर निजी अस्पतालमा पठाएर नेपाली त्यो बिरामी नभएका मान्छेलाई नै कब्जामा लिएर अकालमा मार्ने काम, हत्या गर्ने काम भएको हुनाले यो अहिले हत्यातन्त्र, यो लुटतन्त्र भएको हुनाले यसबाट मुक्ति दिनका लागि हाम्रो यो अभियान हो भन्दै म बिदा हुन्छु। धन्यवाद।
गरेछन्, निमुखा जनतामाथि चाहिँ खेलबाड गरिराखेका छन्। कतिपय रोडमा खाना नपाएर सुतिरहेका छन्, कतिपयले चाहिँ महलमा बसेर एसआरएम गरेर कोभिड-19 कसलाई लाग्छ? बाटोमा जाने गरिब निमुखालाई मात्रै कोभिड-19 छ, अरू कसैलाई छैन। हेर्नुहोस्, म 77 जिल्लाभरि घुमिसकेँ, यस्तो लकडाउनमा घुम्दा कोभिड-19 मलाई छोएन। किन हामी हिन्दू धर्म हो, हिन्दू नेपाल आमाका छोरी हो।
अनि हिन्दू धर्म मान्दा चाहिँ कोभिड लाग्दैन।
हिन्दू धर्म स्वच्छ हुन्छ। यहाँ पापी मान्छेलाई मात्रै कोरोना लागेछ, नत्र लागेको छैन।
अनि
हेर्नुहोस्, पापीलाई मात्रै, हामी स्वच्छ छ, के हुन्छ?